दुङदुङ्गेको नाममा चाहिँ यति भेटेँ, यो पनि बेसी नै हुन्छ। लु भन त।
हेलो गाइस, अनि यो चाहिँ मेरो साथी डोलकरले दिएको।
खुला खुला रमाइलो घमाइलो देखिएको छ यो जुन। हेलो सेवा, गुड मर्निङ गाइज, मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। म चाहिँ स्वागत गर्दै परेसा बारीमा जाँदैछु। छोरीलाई अलिक छिटो छिटो गरिदिनु पर्ने हुन्छ कि अब स्कुलेहरू, अनि यसो खा नखा आलु छ क्या सब्जी, अनि त्यो दुङदुङ्गे भन्ने एक खालको हाम्रोतिर हुन्छ नि त। लु यो भिडियो कस्तो आउने हो नि मकैबारीमा, अब यति यति क्यामेरा पनि उचाल्दैछु। अनि त्यो दुङदुङ्गे जिम्बु पनि भन्छौँ, त्यो चाहिँ आलुको दालमा चाहिँ खुब मिल्छ है गाइस। तर अति धेर खाँदा चाहिँ मलाई चाहिँ मन पर्दैन, तर अब कसलाई पो मन पर्ने अति धेर खाँदा त। अनि यहाँ जाँदैछु, यो जुन यो छ नि, यो चाहिँ भुइँस्याउ। यसको चाहिँ एक साल चाहिँ मैले रक्सी पनि बनाएर 200 रुपियाँ बोतल बेचेको थिएँ। तर अब त मान्छे चङ्ख्यो, 200 रुपियाँ त के 2 रुपियाँ पनि लाउँदैन क्या यसलाई। अनि यो चाहिँ सुँगुरको चारोको लागि रोप्छु क्या म अलिअलि, खासै धेरै होइन। अनि आजको पनि मौसम चाहिँ हेर्न सक्नुहुन्छ, खुला खुला रमाइलो घमाइलो देखिएको छ। यो जुन यो सिधै देखिएको चाहिँ सधैँ हजुरहरूलाई म देखाउँदै आएको छु होइन। छेन्टापुको डाँडा आज चाहिँ अलिकति पनि कुहिरो बसेको छैन, एकदम राम्रो देखिरहेको छ। अनि यो सट्टै लाएर यता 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 अरू अरू गाउँठाउँ भइहाल्यो। अनि यता सन्तपुर पर्यटक हिसाबले चाहिँ एकदमै राम्रो गनिएको मानिएको ठाउँ हो हाम्रो सन्तपुर छिन्टापु। तर त्यता गइयो भने किनेर चाहिँ खाइसाध्य हुँदैन, हर कुरा महँगो। झन् यो सन्तपुरमा चाहिँ गाइस इन्डियाको बोर्डर भएको कारणले यस्तो महँगो हुन्छ कि म त घर त्यहाँनिर बाइचान्स डुल्नु गइहालेछु भने त घरमा 2-3 घोर्लेङ मकै बोकेर जान्छु भुटेर, मकै टोक्दै चाउचाउ लग्यो यतैबाट, अनि के के यसो बस्यो, चटपटे सटपटेहरू बनाइ खायो। साथी साथी मन मिल्नेहरू जाँदा, कोही कोही साथीहरू त मन मिल्ने पनि हुँदैन पो त हौ, आफ्नो आफ्नो स्वार्थको हुन्छ। त्यसरी त्यसरी रमाइलो हुन्छ टुरतिर गइयो भने। तर अहिले त खासै कतै गइएको पनि छैन गाइज। ल गाइज, दुङदुङ्गेको नाममा चाहिँ यति भेटेँ, यो पनि बेसी नै हुन्छ। थोरै चट्ट चट्ट पारेर भुट्नुपर्छ। अनि आलु जुन त्यो उसिनेको हुन्छ नि त्यो टक्क लायो, अनि यसो मिचिक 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 पार्यो, दाल बनायो। आम्मामामा, चाहिँदैन अरू सब्जी। मलाई चाहिँ मासु मांसभन्दा पनि यो हरियो परियोमै आँखा पनि जान्छ र मिठो पनि लाग्छ। म त मासुसँग गाइज मामै खानु सक्दिनँ हौ, लोभ मात्रै क्या। लोभीको भाँडो उभिन्डो, फर्सी त खाइन कुभिन्डो, हुर हुर। यसरी धुनुपर्छ नि त। गाइज, मेरो छोरीलाई चाहिँ यही आलु दमै लैजा भनेर यहाँनिर भुट्दै गरेको छु। आमामामामा, हाम्रो के भन्छ युट्युब त बनाइन्छ, सबै साथीहरूको काम गर्नुभएको त्यही ग्यास दिनरात चलाउनु हुनेकोमा मात्रै कराई कालो देखिँदैन। यो सबैको प्राय भिडियोमा कराईको हालत चाहिँ यही देख्छु। यहाँ तेल बेसी आधा बेसरीले त धेर हालेछु र। गाइज, यहाँ मेरो छोरी चाहिँ अन्डा खाने भन्दैछ, दुङदुङ्गे के भन्छ अघि मैले जुन काटेर ल्याएको थिएँ नि त जिम्बु। ल गाइज, हामी चाहिँ आमा छोरी चाहिँ जाँदै गरेको अब परतिरसम्म। म पनि स्कुल गएको गाइज, आउट ड्रेसमै भन्नु पऱ्यो नि। परतिरसम्म नपुर्याइ हुँदैन उसको साथीहरूको माथिबाट। यहाँ मासतिर छिमेकी नै हो अर्को भाइ चाहिँ, मेरो छोरीको यहीँबाट जाने साथी चाहिँ। तर पनि अब अलिक ऊ चाहिँ ढिलो झर्छ। ओ दामी बादल बसेछ अहिले त। अघि मैले बिहानै भिडियो लिँदा त उयो थिएन क्या, बादल एउटै थिएन, बुनु उठेको थिएन बिहानै मैले भिडियो लिँदा त। अनि स्कुल टाढो छ, आमामा सुँगुर सुतै सुत्छ, उठाउनु पर्छ कराउँदै कराउँदै। अनि इक्जाम भोलि कि कहिलेदेखि अरे, अब प्रिपेयर गर्नुपर्ने।
भोलि
म त मेरो छोरीले इक्जाम आउनु आँट्यो मम्मी भन्दाखेरि त मेरो पो मुटु ढुक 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 हुन्छ, डर पो लाग्छ।
मलाई टेन्सनै छैन।
आम्मामा, अनि त्यस्तो साह्रो आफूमा कन्फिडेन्स, वा यतिको चाहिँ हुनैपर्छ है गाँठी भन्नु अरे नि त। अस्ति डल्लै छुट्टी भयो, तैँले कति पनि त अब 6 क्लासको कति पढ्नु पाएको छस् र, त्यस्तो उयो हुनु हुँदैन अब
हामीलाई सरले रिभिजन गरिदिनु हुँदैछ त।
हो। अनि गाइज म चाहिँ छोरी पुऱ्याउँदै नि, नेटवर्क भनेको घरमा दिएकै छैन क्या। एकछिन भिडियो चल्छ छ्याप्पै रोकिन्छ, एकछिन भिडियो चल्छ छ्याप्पै। अनि त्यता अलिक नेटवर्क पनि छ, अनि भिडियो सिडियो पनि अपलोड भइहाल्छ कि बा भनेर नि दिउँसो अब कामकाजले अलिअलि आलुहरू सिला पार्नुपर्ने छ। अब लगभग मेरो सिद्धिन आँट्यो खेतीपाती उकासेर, अनि चाहिँ जाँदै गरेको यसो भिडियो पनि अपलोड गर्नु पऱ्यो भनेर। घरिघरि त यो दुःख सम्झिँदा त युट्युबै नचलाउँ जस्तो लाग्छ गाइज। के गर्नु अब, लङ्कामा जाने के जति बिचमा हार्ने भने जस्तो के गर्नु अब, नथाल्नु थालिहाल्यो। कस्तो अस्ति त झन् एकै दिनमा त्यो तारिक मिस्टेक गरेछु सट्टै, अनि त्यहाँदेखि दुईवटा भिडियो चाहिँ एकैचोटि पस्दा चाहिँ कति चाहिँ रिस उठ्यो होला मलाई, कति चाहिँ रिस उठ्यो होला। कुन्ताको चिम्रे आँखा झन् साह्रो चिम्सो भइहाल्यो नि हौ रिसले त। कम्ती त रिस त उठेन त अनि मलाई त।
अनि त्यसरी दुइटा भिडियो हाल्दा चाहिँ के हुन्छ मम्मी?
केही पनि हुँदैन। अनि कन्टेन्ट न के त अब चल्नु त चल्छ नि, अब भ्युवर्सहरूले हेरिदिनुहुन्छ नि साथीहरूले, अनि फेरि उयो भयो नि त। अनि
डोलकरले पनि भन्दै थियो दुइटा भिडियो।
ला डोलकरले हेरिछिन्।
अबुई कति छिटो नोटिस गर्छु।
ए तेरो अस्ति अनबक्सिङको भिडियो पनि लगाइदिन्छु ल,
यो भिडियोमै लगाइदिनु ल।
ल जोडिदिन्छु। तल्लै बाटो जानु होइन बुनु? लु भन त
सो हेलो गाइस, अनि यो चाहिँ मेरो साथी डोलकरले दिएको गिफ्ट। अब म चाहिँ खोल्नु आँटेको छु।
के रहेछ खोइ, एक्साइटेड छु म पनि हेर्नका निमित्त।
ल यता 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 उसले बनाएको है, कति राम्रो पो बनाएको छ।
ए आफै उसैले बनाएको? लु के चाहिँ रहेछ हौ बिचरा, च्यात्नु पनि माया पो लाग्यो है।
चिन्टु पनि आइरहेछ।
चिन्टुले पनि गिफ्ट हेर्ने होला नि त, तर भिडियो चाहिँ अलिक मधुरो आयो है।
हेर्नु न कस्तो दामी,
खोला छिटो। साथी साथी यसरी माया गरागर गर्छन्, केटाकेटीको साथी केटाकेटी नै हुन्छन् गाइज।
कति राम्रो हेर्नुहोस् त गाइस,
के हो त्यो? उसैले बनाएको, हातैले उसैले बनाएको त्यो डोलकरले आफैले बनाएको हो।
कति राम्रो। हेर्नु हेर्नु यहाँ पढ्नुहोस् त गाइस,
ओके। के हो, के के होला, चित्रहरू होला।
चित्र हेर्नु यसको भित्र के के छ मलाई थाहा छैन।
यो चाहिँ उनीहरूले हातैले बनाउँछ यसरी, अनि दियादी गर्छ।
पहिला यो खोलौँ होला।
मेरो छोरीले पनि बनाएर दिन्छ त्यो घरकै चिजहरू के के हालेर। वाओ, यता राम्रो देखाउनु, उसले नै डोलकरले नै बनाएको हो यो होइन? अलिक राम्रो देखाऊ भिडियोमा। यो चाहिँ केमा लाउने?
यसरी ए यो झुन्डाउने हो, मलाई अघि भन्दै थियो डोलकरले।
ए जो हेर्न सक्नुहुन्छ यो के।
अब चाहिँ यो खोलौँ ल।
मेरो छोरीले पनि गाइज अस्ति भिडियोमा राखेको थिएँ हजुरहरूलाई, क्ले दामी दामी बनाउँछ।
क्ले होइन स्लाइम। हेर्नु न,
वाओ, न्यू पेन्ट्स।
देखाउनु त
आहा, अनि त्यो लु छिटो खोल न, मेरो एकदम हतार छु छोरी म त यहाँ अझ बिसन्चो पनि छु क्या।
यो छ, खोल्दैछु।
लु के हो त्यो? नि कति माया लाग्दो के होला नि।
कति राम्रो त्यो के के हो यो, झुन्डाउने हो। ए मोबाइलमा उ गर्ने भन्दै थियो उसले।
नि हेर्नुहोस् न हौ बिचरा,
इस यहाँ लेखिदिएको छ उसले।
के होला यस्तो दिएको अरे बिचराले, हेर्न सक्नुहुन्छ।
यहाँ सबै फुलमा लेखिदिएको छ। Oh my God.
ल डोल्करले भिडियो हेर्छन् कि हेर्छ कि हेर्दैन?
सो डोलकर मेरो प्यारो साथी, thank you, धेरै धेरै धन्यवाद।
डोलकरले भिडियो हेऱ्यो भने खुसी हुन्छ।
मेरो पापाले पनि भन्नुहुँदैछ।
ल ल, thank you so much Dolkar नानीलाई, मेरो छोरीको चाहिँ एकदम मिल्ने साथी। ल गाइज, यो जुन देखिएको यहाँ पारी, यहाँ पनि माइमा चाहिँ बोल्छ। यो जुन देखिएको बुधबारे हो, बुधबारे हटिया भन्छ यहाँ सेर्वे डाँडा। अनि यो जुन देखिएको यहाँ तल छ, यो चाहिँ खोर्सानी टार हो। हल्का जुम लिन्छु ल, खोर्सानी टार हो यो जुन यहाँ तल देखिएको चाहिँ।
रियाको घर चाहिँ कुन हो?
त्यहाँ त पहिला पुरा धान हुन्थ्यो अरे, खै आजभोलि त धान रोप्नुहुन्न, पहिला हुन्थ्यो अरे भन्नुहुन्छ खै। यस्तै छ हाम्रो गाउँठाउँको सुन्दरता भनेको। ल गाइज, हामी चाहिँ आधी आधी बाटोमा भन्दा पनि अलि वरतिर आइपुगेँ। सबैजना घाँसमा गइसक्नु भएछ, कोही हुनुहुन्न मान्छेहरू। अहिले बिहान पख त कोही भेटिँदैन यो मान्छे, घाँसमा जानुभयो सबैजना। छाना खिया आयो नि त, छाना ब्राउन कलरको। यहाँ चाहिँ मैले जुन अहिले घरहरू भिडियो लिएको थिएँ नि गाइस, चाहिँ मेरो छोरीको सरको घर। यता पहिला यता गाउँको स्कुल पढ्दाको। ए गरम भएर अहिले लु खाराची ल, बाई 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 ओके। ल गाइस, मेरो छोरी र उसको साथी। ल गाइस, म पनि फर्केँ अब। यहाँ परतिर यसो गाउँ पस्दै जानु पर्यो भन्ने लागिरहेको छ। आज बिहान खानापिना पकाइ तुलै केटाकेटी रेडी, त्यसैमा बिहान बित्छ। के गर्नु, घाँस काट्नु पनि भ्याइएन, घाँस काट्नु बुढालाई सघाउनु पनि भ्याइएन भनौँ न। स्कुल टाढो भएपछि साह्रै गाह्रो भइरहेछ गाइज। काट्नु जानुभयो नि कोही हुनुहुन्न। यो डाँडा देखिएको अघि पनि तपाईँहरूलाई देखाएको थिएँ, त्यो रोड त्यो डाँडा काटेर जानुपर्छ। मेरो छोरी चाहिँ स्कुल, यो जुन देखिएको सब जङ्गल छ नि गाइज, यहाँ माथि माथि सबै सामुदायिक वन हो। अनि यसरी यो पारी पारी जुन देखिएको देउराली, पहिला पहिला यहाँ गाउँमा चाहिँ गाइज हाट बजारहरू थिएन, अनि त्यो देउरालीमा जानुपर्ने सुँगुर पाठा किन्नु पनि, अरू अरू सरसौदाहरू जे किन्नु क्या, यो सिधै त हजुरहरूलाई देखाएको छु नि मैले। हो यो डाँडामा त्यहाँ चाहिँ बजार लाग्छ। अहिले त सुक्यो, लाग्दैन बजारहरू। मान्छेहरू अब यहाँ गाउँठाउँमै मसिनो मसिनो हाट बजारहरू खुल्योपछि त्यस्तो छ गाइज हाम्रो गाउँठाउँको नजरा चाहिँ। अनि यो यता देखिएको जुन सिधै देखिएको छ, खै त अब जुम गर्नु पनि यहाँ सिधा हल्का जुम गरेँ। यहाँनिर चाहिँ मेरो नन्दको घर, त्यता घरै चाहिँ देख्दैन, घर गाउँ। हामी वारिपारि नै बिहे भएको नि त नन्दको चाहिँ नजिकै। अनि यहाँ अघि जुन भिडियो लिँदै आएको थिएँ मैले, यहाँ मामा ससुराको घर, मेरो छोरीको यहाँ गाउँको स्कुलको सरको घर। अनि उहाँहरू घाँसमा जानुभएछ, कोही हुनुहुन्न। यहीँ उभिएर मैले चाहिँ भिडियो लिएको, हल्का दामी देखिएको छ नि त। यस्तै छ मम बाटोको हिलो। यहाँ मान्छे भए त चिया खाएर जानुहुन्थ्यो नि त, अब मान्छे हुनुहुन्न। चिम्टे माटो छैन र यताको रोड चाहिँ राम्रो, हाम्रोतिर चाहिँ चिम्टे माटो छ र गाइज रोडै बिक्कामे हिलो। ल गाइस, नुमा पनि स्कुल जान लागेको अरे। कतिमा पढ्दैछ नुमा? वानमा? टेनमा? ल टेनमा पो तिमी त पढ्दैछौ। नर्सरी भन न, नर्सरीमा पो त। यो ड्रेस कहिले सिलाइदिनु भयो मम्मीले? स्काई पनि कस्तो दामी देखिरहेछ गाइस आज। आज त होइन, हिजोदेखिकै मौसमहरू दिनहरू राम्रो राम्रो हुँदै आइरहेको छ हाम्रो गाउँठाउँमा चाहिँ, रमाइलो देख्दैछ। हिँड्दै गरेको अब घर जाँदै गरेको।
पाइप पनि यहाँ। मेरो सासू पनि सब्जी लिन आउनुभएछ। मैले हिजै लगेर खानु न भनेको, छ हो कि छ कि छ भन्नुभयो र त अनि लु लगेर खानु। ल यो चाहिँ के छ न?
खैनी।
ए गाई यहाँ छन चाहिँ अन्डा साट्नु आएको अरे हाम्रोमा। पोथी राम्री राम्री देख्नु भएर यो चाहिँ हाम्रो। ल मजाले निकाल्नु, भाले पनि राम्रो छ। छनाले चाहिँ केमा ल्याउनु भएको थियो? यसमा? अब यसमै लगाउँ, फुट्छ अब त।
त्यत्तिकै जस्तो राख्नुपर्छ अन्डा।
खैनीको बट्टा त अनि अचम्मको छ त।
यस्तो जान्छ।
पहिला पहिला नि छन याद छ तपाईँहरूलाई? त्यो किन याद नहुनु, तपाईँहरू त झन् उहिलेको मान्छे। यता तल स्टिलको, यता चाहिँ चुना राख्ने हुन्थ्यो, यो मुनि चाहिँ चुना। गाइज हजुरहरूलाई पनि थाहा छ, यहाँ देखाउँदै गरेको नि। त्यो खालकोमा पनि खानुभयो उहिले? हो, स्टिलको। अनि एक खालको लाइटर हुन्थ्यो नि छन, याद छ उहिले?
धुलोमा नि बाल्यौँ लाइटर।
त्यो चाहिँ कसरी पो बल्थ्यो? मलाई अलि अलि याद छ हौ, बुढो बुढो मान्छेहरूले बोक्नु भएको।
अहिलेको जस्तै नि तर सिल्भरको।
त्यो चाहिँ कहाँबाट बलेको अनि? पत्थर चाहिँ थिएन है त्यसमा चाहिँ, त्यो लाइटरमा चाहिँ। लु पोका पार्नु।
मट्टी नि हो।
मट्टीमा नि। ल गाइज, यहाँ पोका पार्नुपर्छ।
अब सागको मालो भेटिन्छ भेटिँदैन।
कति दाना भयो?
छवटा।
हो, अघि मेरो नेप्टीलाई भुटिदिएँ नि त बिहान छोरीलाई।
आठवटा। आफ्नो केटाकेटी।
ए ओको चाहिँ
माल्लो घरमा भेट्यो त्यो भाले नभएको।
यहाँ यो चाहिँ के गर्नु त यो चाहिँ?
सागको मकोमा साटी लानु अरे चिलेले भने।
ए भाले नभएको।
त्यहाँ माथि छ भने तिनजना छ।
सुत्केरी हुन आँट्नु भयो कि क्या हो? अनि के साह्रो अन्डा भेला पार्नु भएको छ न?
अब हुनु लाग्यो, माघ फागुन त झर्ला।
ला त्यति छिटो जाँड छिपाउनु भएको होला नि।
भ्याउँछ।
म पनि आउँछु है खानु होप्लो।
भ्याउँछ, कुखुराले पनि भ्याउँछ।
भ्याउँछ?
गन्ती गरेको छु।
ए कमेडी छनालाई त अब पनि बच्चा पायो भने त छोराछोरीले थुक्छ तपाईँ हामीलाई त।
थुक्दैन, त्यो त भगवान्को खटन हो।
हो र? दिन्छ दिन्छ बुढी मान्छेले।
अलग्गै खाटाउनु न।
के भन्नुभयो? ए चियामा चिनी हालेकै छुइनँ, अलग्गै हो त्यो अलग्गै।
अलग्गै खाटाउँछ मै लगाइदिउँ। छुट्याङ।
ल।
ल म छनालाई मिठो चिया गुलियो पकाइदिँदैछु। गाइज हेलो हेलो, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ हजुरहरू चाहिँ? आज त हाम्रोतिर पनि कस्तो दामी घाम लागिरहेको थियो, अनि अहिले चाहिँ छैन, यस्तो छ शीतल शीतल। अघि अब चाहिँ लगभग अन्तिम अन्तिम हुँदै आयो नि त आलु खन्नुको लागि, हाम्रो मेरो मेलो भनौँ न। अनि आलु खन्दै थियौँ, अनि अन्डा साट्नु गाउँबाट छना आउनुभएछ। राख्नु त अस्ति नै निकै हामीले अन्डा राखिदिएको थियौँ। फेरि उहाँ छनाले नै त्यहाँ गाउँमा एकजना भाइलाई चाहिँ कुरा गर्नुभएछ क्या, पर अन्डा रहेछ मैले साट्नु मागेको थिएँ भनेर त्यस्तै के कुरा भएछ क्या र। अनि त्यहाँ भाइ त झोला बोकेर आइपुग्नु भएको थियो नि त अन्डा लिनु, अनि लानुभयो। अनि त्यहाँदेखि यता त कुखुराले पनि खासै फुलेन, अनि कोही कोही बेला आफू पनि खानुपर्ने हुन्छ, खासै भेला भएको थिएन। अनि त्यस्तै एक दुईवटा भए पनि लानुभयो, चियासिया पियौँ उयौँ ओऱ्यौँ। अनि छना जानुभयो, हाम्रो मूल घरतर्फ जानुभएको छ। अब एकछिनमा चाहिँ जानुहुन्छ होला घर, अब बात मारेर कि गइसक्नु भयो कि। अनि म चाहिँ अहिले घाँस काट्न हिँडेको, लुगा पनि एक थाक छ धुनु, बोलमा थुप्रिराखेको छ, थुपारिराखेको छु गाइज। अनि तै यो घाम लागेको मौकामा चाहिँ घाँस काटिहाल्नु पऱ्यो। घाँस अहिले अलि पुग्यो भने बिहान सरल हुन्छ नि त। अनि भोलि अब के कसो, म एक्लै बा घरमा हुन्छु कि मेरो श्रीमान चाहिँ अर्कै ठाउँ काम के के कामले जानेवाला छ, साथी साथी सरसल्लाह गर्नुभएको रहेछ। ल फाइनली गाइज मेरो चाहिँ भारी पनि पुग्यो। यता यो जम्मै काटिसक्छु होला भनेको त अलिक बोक्ने आँट आएन। कुखुराहरू पनि जता काम गऱ्यो त्यतै आउँछ हौ। राम राम राम। हाम्रो मूल घरको पोथी के भयो टाउको त अनि यो गिद्दाको जस्तो भइरहेछ त। हेत्तेरिका, सबै कपाल उखालिदिएछ। गाइज म चाहिँ अब घर लाग्छु। गुड इभिनिङ गाइज। कुखुरा पस्छ, ढोका चाहिँ ढक्काउनु पर्ने हुन्छ। के गर्दै हुनुहुन्छ हजुरहरू?
किचनमा खानापिना पकाउने सुरसारहरू कस्तै हुनुहुन्छ होला? म चाहिँ यहाँ घाँसबाट आएँ अनि लुगा धस्काएँ छोरीको मेरो, अब पखाल्नु बाँकी छ। अनि यहाँ मेरो श्रीमानले चाहिँ अघि नै रक्सी बसाइ बसिनु भएको छ। आहा, कोइला कति दामी निक्लेछ, कोइला निकाल्नु पर्यो। अनि बिहान मैले कस्तो राम्रो तपाईँहरूलाई भ्यू देखाएको थिएँ, अहिले चाहिँ हेर्नुहोस् न यो क्या कुहिरी मण्डलम, कोइला कस्तो दामी आयो। मलाई चाहिँ कोइला चाहिँ देख्नै हुँदैन गाइस, अघि लोभ। ल गाइस, मैले चाहिँ लुगा पनि सुकाएँ चट्ट लाएर। बेलुका त हुन त लुगा सुकाउनु हुँदैन भन्थे बुढापाकाहरूले, अब ससीले मुदुम थामोस् न धोतीले गु भनेको जस्तो गाइस, किनकि बेलुका चाहिँ लुगाहरू यसरी सुकाइयो भने राति भूत खेल्छ अरे अनि आफू बिराम होइन्छ अरे भन्ने हाम्रो बोजूहरूले हजुरआमाहरूले कुरा गर्नुभएको चाहिँ सुनेको, अब कतिसम्म सत्य हो होइन। गाइस, म चाहिँ सुँगुरलाई आलु लगिदिनु जाँदैछु, लगाइदिनु। देख्न सक्नुहुन्छ मेरो सुँगुर चाहिँ यति मिठासे भएको छ कि अहिले अरू हरियो परियो चारोसँग चाहिँ यसलाई आलु लगाइदियो भने थुतुनाले ऊ छिटाएर कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ होइन। त्यसले गर्दा आमामामा डुँड पनि कति सेतो बनाएको हौ। अब यस्तै लगाइदिन्छु, छोड लु खाँदै गर। यसले त अर्को चारोसँग अहिले लगाइदियो भने त कहाँ कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। अब साँझ पर्यो, मजाले खाँदैछ, मस्त लगाएर खा ल, म अहिले अर्को ल्याइदिन्छु ल। गाईहरू घाँस खाँदैछन्। गाई चाहिँ अघि धोइसकेको, आज चाहिँ मैले बेलुकासम्मको भिडियो लिँदैछु गाई। अब खानापिना बनाएको चाहिँ म लिन सक्दिनँ, अति रात परिहाल्छ। सानो सुँगुर पनि मार कराउँदैछ, के भयो यसलाई? मलाई चाहिँ हेर्न आएन भनेर कराएको होला नि। आउँदैछु आउँदैछु तँलाई हेर्न। के भयो भने चारो टन्नु छ त अनि, ज्ञानी भएर सुत, ज्ञानी भएर। सुँगुरहरूले पनि सताउँछ पो त गाइज। माकुराको जाल मुखभरि लाग्यो हो। अनि चाहिँ अब म चाहिँ रक्सीको पानी फेरेर चाहिँ खानापिना बसाउनु पऱ्यो भनेको। लुगासुगा पनि बल पनि यहीँ राखिराखेको छु। आहा, खोर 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 खोर, ला यस्तो हुन्छ, यता काम गरेर उता बित्छ गाइज। मेरो बुढाले चाहिँ रक्सीको पानी हेरायो भन्दै हुनुहुन्थ्यो, उता सुँगुर मसारी हिँड्दा के भयो, तातो तातो भइसकेछ। मलाई तातो पानी ठिक्क चाहिएको छ नि त। अब यो लगाइदिनु पर्ने छ फेरि सुँगुरलाई। पहिलो नबनाऊ, पानी थाप्नुपर्छ। धेरै काम धेरै काम धेरै काम। आया ल गाइस, म चाहिँ चारो बनाएर फेरि लगेर जाँदैछु। अब यो चाहिँ लानु पर्यो सुँगुरलाई। मिठासे न मिठासे छ गाइस, मिठासे भएको पहिला जे खान्थ्यो, अहिले चाहिँ के भन्छ आलु र यो हरियो एकैचोटि लगाइदियो भने त थुत्नाले कहाँ पुऱ्याउँछ पुऱ्याउँछ। त्यस कारणले गर्दा चाहिँ म चाहिँ यहाँ राखिराख्नु पऱ्यो, एकछिनमा आएर लगाइदिन्छु। के साह्रो हुस्सु लाग्यो। बेलुका भएपछि यस्तै हो हाम्रोतिर चाहिँ गाइस, हुस्सु क्या पुरा। ल त गाइस, अब साँझ पख पनि भयो। आजको भिडियो भ्लग चाहिँ यतिमै बिट मार्न चाहन्छु, किनकि अब अरू घरायसी कामहरू पनि थुप्रो छ होइन। अनि यहाँहरूलाई थाहै छ म साँझ पखमा प्रायः भिडियो पनि लिँदिनँ, अनि लिनै पर्ने आवश्यकै पर्ने खालको कुनै भिडियो छ भने त म लिइ पनि हाल्छु। अनि यही हो, रक्सीहरू अहिले बनाउँदैछु, अब खानापिना बनाउँछु ओर्छु। अनि यतिन्जेलसम्म हेरेर साथ सपोर्ट दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूप्रति म धेरै आभारी छु। म पनि साथ सपोर्ट दिँदै गर्नेछु भन्दै भोलि के कस्तो हुन्छ अर्ग्यानिक भिडियोसहित पक्कै पनि उपस्थित हुने, हजुरहरूमाझ उपस्थित हुने बाचा गर्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छु है त। बाई। नयाँ हुनुहुन्छ भने subscribe, like, comment, share, subscribe गरेर जोडिनु होला है त। एक आपसमा साथ सपोर्ट गर्दै अगाडि बढ्नुपर्छ है त।